हाई साथीहरू, स्वागत छ हाम्रो भिडियोमा फेरि पनि। नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। हामी सन्चै छौँ भन्दै छोरी। आज हामी रुममा बसिरहेछौँ किनभने बाहिर लास्टै चिसो छ, बाहिर जान सकिन्न। मेरो बेबी पनि यहाँ खेलिरहेको छ नि, हेर्नु मोबाइल खोज्न होला, नखोज्न न छोरी। नो बेबी, रुक न, रुक न, म के दिन्छु ल। होइन, आज हामी चाहिँ रुमभित्रै बसिरहेछौँ। कति धेरै चिसो बढिरहेको छ यतातिर चाहिँ। ओ बेबी, कति धेरै चिसो बढिरहेको देख्न सक्नुहुन्छ साथीहरू। यतातिरको मौसम चाहिँ कस्तो छ, पुरै पानी पर्ला जस्तो भइरहेको छ। यतातिर कति धेरै चराहरू आइरहन्थे अनि मैले चाहिँ रोटी दिइरहन्थेँ, अनि तिनी चराहरू बिचरा आज आएकै छैनन् कि पानी पर्ला जस्तो भयो नि त, त्यही भएर होला कि, त्यही भएर आएको पनि छैनन्। यतातिर मैले कपडा कति धेरै सुकाउनु राखेको छु, तर कपडा कहाँबाट सुकोस्, घामै लागेको छैन, कति दिन भइसक्यो। अनि भाँडा पनि माझेर चाहिँ भ्याइसकेको छु। अनि सब्जी पसाल्न लागेको छु। सब्जी पनि नानीसँग फेरि काम गर्नु पनि कति झ्याउ हुन्छ, अनि छिटो छिटो गरेर सब्जी पसाल्ने। अनि यता चाहिँ रोटी बनाइदिन लागेको छु फेरि मेरो बुढाको लागि चाहिँ नास्ता, उहाँ चाहिँ ड्युटी जान लाग्नु भएको छ, त्यही भएर चाहिँ छिटो छिटो गरेर चाहिँ मेरो हस्बेन्डको लागि रोटी बनाइदिन्छु। रोटी खाइ नास्ता खाएर उहाँ चाहिँ ड्युटी जानुहुन्छ। त्यसपछि चाहिँ मैले चाहिँ घरको कामहरू गर्छु। अनि चाहिँ साँझको लागि पनि अलि छिटो नै बनाइसकेँ कि फेरि साँझको लागि चाहिँ मासु बनाउन लागेको छु। फेरि नानीसँग फेरि भ्याइँदैन नि त, नानी हेर्दैको बेलामा चाहिँ छिटो छिटो काम गर्नुपर्छ भनेर चाहिँ यता मैले मासु पनि त रेडी गर्न लगाइसकेको छु साँझको लागि सब्जी। अनि सब्जी पनि यो अहिले रेडी भयो भने चाहिँ साँझ भात बसालेपछि भइहाल्छ।